सो स्पेसिफिक एउटा दुइटा छ, त्यो जुन चाहिँ डिजाइन त्यसले मात्र सुहाउँछ, यसले पनि I think सुहाउँछ जस्तो मलाई लाग्छ। And Okay, यहाँ म नर्मली चाहिँ म मेलवाला लाइक युज गर्छु।
Okay, this looks beautiful. Okay, त्यो चाहिँ
रुद्राक्षहरूको जस्तो भ्यालु छ यो बुद्ध चेते भन्छ होइन, मेरो ड्याडले दिनुभएको, मेरो ड्याडले कार्डमा चाहिँ हुनुपर्छ, तर ब्याङ्कमा चाहिँ हुनुपर्छ।
हजुर। Yes.
केटा जस्तो नलान त्यस्तो फेरि केटा जस्तो लगाएर आएछ भन्छ होइन। निता ढुङ्गाना एकदम राम्रो साथी मेरो, भावना गुरुङ होइन, अशिष्मा नकर्मी, नम्रता सापकोटा छु। अनि खान्छु त के जातले पाएको छु, यो औँठी लगाइदियो नि त तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु भन्ने डायलग चाहिँ।
Hey, hello, yes, हामी फेरि पनि आइसक्यौँ तपाईँहरूको फेभरेट प्रोग्राम झोलाभित्र के होला लिएर। र झोलाभित्र के होला अरू दिन चाहिँ तपाईँले जहिले देख्ने गर्नुहुन्थ्यो युनितादीको साथमा, र आज भने तपाईँलाई सपोर्ट गर्नको लागि, तपाईँलाई साथ दिनको लागि आइसकेँ म सुप्रभा। र आज भने झोलाभित्र के होलामा निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, because आज हामीसँग हुनुहुन्छ डल्ली। वेल, डल्ली भन्दा बित्तिकै बुझ्नु भएन होला, पक्कै पनि हामीसँग हुनुहुन्छ नोभेम्बर रेनको निकै नै सबैजनाले मन पराइएको क्यारेक्टर नोभेम्बर रेनको चुल्ठिम गुरुङजी हुनुहुन्छ आज हामीसँग। आज हामी उहाँको झोला चेक गर्नेछौँ, उहाँको झोलामा के के राख्नुहुन्छ त, let's check it out. So आज फर्स्टमा तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, thank you so much. And like एकदम लाज लागिरहेछ मलाई त, तपाईँहरूले साँच्ची भने सिक्रेट्सहरू सबै निकाल्नुहुन्छ कि। अनि कस्तो भने अनि हुन्छ नि अब कस्तो कतिपय कुराहरू चाहिँ देखाउनु मिल्छ, कतिपय कुरा मिल्दैन होइन, देखाउनु नमिल्नु त हुँदैन, तर पनि एउटा प्राइभेट लाइक प्राइभेसी भन्ने हुन्छ नि त।
हजुर हजुर।
अनि तर अलिक लाज चाहिँ लागिरहेछ मलाई सिरियसली एकदमै।
वेल, मैले भन्न छुट्याएको कुरा चाहिँ उहाँ आरजे भिजेका साथ सिङ्गर पनि हुनुहुन्छ, साथसाथै एकदमै राम्रो, एकदमै ब्युटिफुल एक्ट्रेस पनि हुनुहुन्छ। वेल, यसको पछाडिको सबैको पछाडिको राज चाहिँ के हो, यस्तो मल्टी ट्यालेन्टेड?
अनि यो चाहिँ कस्तो भने चेन जुड्दै जाने हो रहेछ कि।
हजुर।
फर्स्टमा मैले आफ्नो करियर रेडियोबाट सुरु गरेँ, एन्ड then television, music भिडियोहरू होइन, अनि त्यसपछि मैले फिल्म गरेँ, अनि सिङ्गिङ पनि एउटा कस्तो भने यही भित्रकै एउटा पार्ट हो।
हजुर।
अनि सबैले ट्राई गर नि त भनेर इन्करेज गर्नुभयो, अनि त्यसपछि अनि ओके भनेर ट्राई मात्र गरेँ।
हजुर।
म सिङ्गर चाहिँ होइन, मलाई गाउन चाहिँ प्लिज मलाई मेरो दर्शकहरूले अडियन्सले मार्नुहुन्छ होइन मैले गाएँ भने चाहिँ, तर पनि कोसिस जारी छ, अझ पनि गाउने इच्छा चाहिँ छ। तर
ओके, सो यस, उहाँले हल्का गाएर चाहिँ सुनाउनुहुन्छ होला, तर एन्डतिर।
मैले अघि नै फर्स्टमै भनेको थिएँ मैले होइन, प्लिज गाउनु चाहिँ नभन्नु ल भनेर।
वेल, आज चाहिँ चुल्टिमजी त साँच्ची नै सबैजनाको एकदमै फेभरेट क्यारेक्टर पनि हुनुहुन्थ्यो नोभेम्बर रेनबाट नै। मेरो त त्यो मुभीभरिमा तपाईँको जतिखेर रोल आउँछ wow खालको थियो, आफूले रिलेट गर्न सक्ने खालको रोल पनि लागेको थियो मलाई चाहिँ है।
Okay,
सो आज चाहिँ हामी उहाँको ब्याग चेक गर्छौँ।
thank you.
उहाँ यस्तो ब्युटिफुल हुनुहुन्छ, उहाँको मेकअप पनि लाइक अन पोइन्ट छ है। आज इभेन्टबाट पनि आउनुभएको छ पक्कै पनि।
Yeah
सो आज उहाँको ब्याग चेक गर्छौँ हामी, उहाँको ब्यागमा चाहिँ के के होला, let's check it out है त। ल, फर्स्टमा कहाँबाट स्टार्ट गरौँ त?
okay, म फर्स्टमा पहिल्यै एक्सप्लेनेसन दिइहाल्छु होइन। आज चाहिँ हाम्रो इभेन्ट थियो, अनि हाम्रो नयता नौताको Premier trailer lunch थियो।
Yes. Yes.
सो त्यही इभेन्टमा गएको भएर अलिकति भनौँ न मेकअपमा छु म। नर्मली मलाई एकदम धेरै मेकअप गर्न मन पर्दैन, नर्मली चाहिँ म विदाउट मेकअप नै हिँड्न कोसिस गर्छु।
Yes. हजुर।
अनि त्यसपछि यो अलि यता राखौँ होला।
ओके।
अनि त्यसपछि ओके, फर्स्टमा अब के हुन्छ, अब नर्मली हामी इभेन्टहरूमा जाँदाखेरि ब्यागहरू सानो ठुलो अब त्यो आफूलाई ड्रेस कोड अनुसार अथवा जुन इजी हुन्छ त्यो हिसाबले बोक्छौँ।
हजुर।
आज चाहिँ मैले सिल्भर गरेको थिएँ, या सुज एन्ड लाइक ब्यागको कम्बिनेसन यहाँ पनि अलिक सिल्भर भएको भएर मैले यो कम्बिनेसन दिएको थिएँ।
ब्याग चाहिँ ओके।
सो ब्याग आज यो बोकियो।
ओके, सिल्भर थिम छ आज।
अनि या ब्याग यो, अनि यो चाहिँ अलिक सानो भएको भएर अब चाइनिज चाहिने इभेन्टमा आएको भएर अलिक टचअप पनि गर्नुपर्छ, किनकि यति धेरै मिडियाहरू हुनुहुन्थ्यो, अनि त्यही भएर लाइक मोर देन 30-40 मिडिया हुनुहुन्थ्यो।
यस। हजुर। एक्ज्याक्टली।
सो त्यो कारणले गर्दा नि नर्मली यति धेरै चाहिँ मेरो ब्यागमा चाहिँ उ त्यो हुँदैन।
ओके, ब्यागकै बारेमा कुरा गरौँ। ब्याग चाहिँ कतिको ब्रान्डेड बोक्ने गर्नुहुन्छ तपाईँ? ब्याग चाहिँ कहाँबाट लिनुभएको थियो यो ब्याग?
ओके, यो ब्याग चाहिँ खासमा युकेमा अस्ति जाँदाखेरि मेरो दिदीको छोरा, मेरो आफ्नै छोरा पनि पढ्छ, सानैमा पढ्छ क्यारे होइन म, उसले चाहिँ मलाई मेरो बर्थडे थियो कि, अनि त्यसपछि उसले चाहिँ म तपाईँलाई हाम्रो जातमा चाहिँ आँसु भन्छ कि काकी सानो मम्मीलाई चाहिँ, अनि म तपाईँलाई यो के चाहियो भनेर भनेको थियो।
यस। हजुर। हजुर।
अनि हामी गएको थियौँ होइन, त्यहाँ वेस्ट फिल्ड भन्ने ठाउँ छ, त्यहाँ गएको थियौँ।
हजुर। यस।
जाँदाखेरि चाहिँ यो नयाँ रहेछ, अनि यो एकदमै नेपालमा धेरै धुलो धुवा छ, सो ब्ल्याक व्हाइटहरू चाहिँ फोहोर भइहाल्छ, अनि त्यो भएर चाहिँ बाटो भएर मैले सिल्भर कलरको लिएको।
यस।
अनि यो चाहिँ गेसको एकदमै पोसिबल इजी छ या या हामी स्क्रिनमा आउने मान्छेहरूलाई त अलिकति ब्राइटनेस चाहिन्छ नि त, सो त्यो कारणले गर्दाखेरि अब कसरी कहाँबाट स्टार्ट गर्ने?
साइनिङ र अट्र्याक्टिभ पनि छ, एक्ज्याक्टली है। यस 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 अह
ओके, फर्स्टमा त सनग्लास या ओके सनग्लास हामी सेड्सहरू नै अब किनभने हामी मैले भने नि सधैँ हामी मेकअपमा हिँडेर आउँदैनौँ।
फर्स्टमा तपाईँको सेट्सबाट, हजुर। हजुर।
सो मेकअपमा हिँड्दाखेरि सबैभन्दा हाम्रो राम्रो साथी भनेको चाहिँ यो सेड्स हो कि या, किनभने
सेट्स, ओके। आँखाको मेकअप नभए पनि जस्ट देखोस्, राम्रो देखोस्।
ठक्क यो लायो होइन, अनि फोटो खिच्ने जहाँ पनि रेडी भइहाल्ने कि
सो एउटा फोटोवाला पोज पनि दिएर देखाइदिउँ न त सेट्समै, सेट्समै, यस।
होइन यसमा। ए ओके, ओके, यो चाहिँ हाम्रो चाहिँ फेस अलिकति कस्तो भने हाम्रो मङ्गोलियन फेस भएको हुनाले हामीलाई चाहिँ जस्तो सेड्सहरूले पनि सुहाउँदैन क्या।
अह
सो स्पेसिफिक एउटा दुइटा छ, त्यो जुन चाहिँ डिजाइन त्यसले मात्र सुहाउँछ, यसले पनि I think सुहाउँछ जस्तो मलाई लाग्छ। And okay, thank you.
Okay, this looks beautiful.
यो होला I think last लाग्यो।
Okay, so म नेक्स्ट कुरा।
एन्ड हुने भनेको त्यही हो। अब लाइक हामीले युज गर्ने भनेको मेरो अर्को एउटा मनपर्ने चाहिँ म मेरो ब्यागमा चाहिँ नछुट्ने भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ लाइक पर्फ्युम हो।
Yes.
Perfume चाहिँ मेरो ब्यागमा कहिले जति सानो ब्याग भए पनि लाइक पर्फ्युम चाहिँ कहिले पनि छुट्दैन होइन।
Wow.
यो मलाई एकदमै धेरै मनपर्छ पर्फ्युम चाहिँ।
Uh-huh.
म घरमा बस्दा नि मेरो साथीहरू कस्तो क्रेजी भन्छ क्या मलाई।
Uh-huh. Uh-huh.
घरमा बस्दा नि म लाइक वासरुममा बेडरुममा राति सुत्दा पनि स्प्रे गरेर सुतिरहेको हुन्छु कि म।
Uh-huh. Yes.
अनि मलाई एकदमै धेरै मनपर्छ, एकदमै धेरै मनपर्छ।
Uh-huh.
सो केही कुराको एडिक्सन छ मलाई भने त्यो चाहिँ पर्फ्युम हो, एकदमै एकदमै धेरै एकदमै।
Perfume. Wow. Versace यो चाहिँ।
या म नर्मली चाहिँ म मेलवाला लाइक युज गर्छु
ओके, त्यो चाहिँ हामी दुईजनाको रिलेट हुँदो रहेछ।
हो मलाई, तर यो चाहिँ फिमेलवाला नै हो हुन चाहिँ।
मलाई पनि मेलवाला मनपर्छ त्यो चाहिँ। ओके।
अनि म चाहिँ नर्मली मेलवाला युज गर्छु।
अह
ओके, त्यस्तो धेरै त छैन, ब्याग सानो छ होइन, तपाईँले देखिसक्नुहुन्छ एकदम सानो छ यो।
अह
अनि त्यस्तो धेरै त केही पनि छैन। अब यो टचअपको लागि यो भइहाल्यो कम्प्याक्ट पाउडर, लाइक टचअप गर्नै पर्छ त्यो इभेन्टमा अघि, अब के टल्किन्छ के टल्किन्छ, सो त्यही भएर यो कम्प्याक्ट।
अह
अनि त्यसपछि
कम्प्याक्ट चाहिँ रेभलनको रहेको छ।
यो खासमा मेरो अस्ति त्यो अर्को मैले रेगुलर युज गर्ने त्यो चाहिँ लाइक फुट्यो सुटिङमा, अनि त्यही भएर रेभलोन पनि मेरो साथीले लाइक राम्रो भनेर भन्यो, राम्रै ब्रान्ड हो यो पनि। अनि त्यो भएको भएर ओके या अनि ओके भनेर यो मलाई ओके यो त लाइक हुन्छ नि, यो त मलाई त अलिक मुभी गर्दैछ जस्तो लाग्दैछ हुन्छ नि, अन्त मुभीको सिन दिइरहेको जस्तो लाग्दैछ मलाई।
Yes, it's good as well. Yes. एकचोटि टचअप गरेर पनि हल्का देखाइदिनुहोस् न कसरी गर्नुहुन्छ।
अलराइट, यो चाहिँ फाइनल त्यो हो होइन।
ओके।
अनि यसलाई गर्ने भनेको यही हो यसरी। मभन्दा I think मेरो जसले हेरिरहनु भएको छ सो उहाँले चाहिँ अझ बेस्ट लाइक बेटर तरिकाबाट टचअप गर्नुहुन्छ होला सायद, I think.
Okay, तर धेरैजनाले सिकी पनि रहनु भयो होला कसरी टचअप गर्ने एक्ज्याक्टली।
या ऱ्यासेस आएछ, एकदम सेन्सिटिभ छ मेरो स्किन, त्यो कारणले गर्दा नि लाइक मेकअप कम युज गर्छु म चाहिँ।
ओके।
एन्ड अर्को युज गर्ने भनेको त्यही हो, अब लाइक हाइलाइटर युज गर्छौँ हामी। यो चाहिँ अब कन्ट्रोल गरिसकेपछि हाइलाइटर पक्कै पनि युज गर्नुपर्ने हुन्छ। यो पनि फुटेको छ, सुटिङमा एकदम धेरै फुट्छ। यो चाहिँ यो हाइलाइट गर्दाखेरि चाहिँ I think एकदमै अर्कै साइन आउँछ जस्तो मलाई लाग्छ, राम्रो देख्छ जस्तो मलाई लाग्छ।
Yes.
सो यो चाहिँ मेरो एकदमै रेगुलर युज गर्ने चाहिँ, मतलब जब पनि मेकअप गर्छु मेरो त्योमा बेस्ट पर्छ यो चाहिँ।
Okay.
एन्ड अरू त्यस्तै हो।
बाहिरै राखौँ न सबै।
ए ओके, यो बाहिर राख्नुपर्ने।
यस.
राइट, ओके। एन्ड यो चाहिँ कन्ट्रोल गर्छु यसलाई। म कन्सिलर त्यो अरूभन्दा पनि मलाई चाहिँ यस्तोबाट कन्ट्रोल गर्न मनपर्छ मलाई चाहिँ यो। खासमा यो पनि कम्प्याक्ट नै हो, यसको सेडहरू डिफ्रेन्ट छ, तर म चाहिँ यसले नै कन्ट्रोल गर्छु ताकि नेचुरल देख्छ अलिकति।
Okay. अह यस। अह हजुर।
कन्ट्रोल गर्नै पर्छ अलिकति हाम्रो नाक लाइक चिक्सहरू, किनभने। एन्ड यो मलाई मनपर्ने ब्रान्ड चाहिँ यो बबी ब्राउन। मैले लाइक 7-8 वर्ष भयो थाहा पाएदेखि नै यो मेरो एकजना मेकअप आर्टिस्ट एकदमै राम्रो साथी हुनुहुन्छ, उहाँले सजेस्ट गर्नुभएको मलाई।
ओके।
हामी ब्याङ्ककमा भेट भएको थियो, अनि छुल्थ्यौँ तिमीले चाहिँ यो युज गर्यो भने चाहिँ तिम्रो स्किनलाई एकदम राम्रो हुन्छ भनेर।
राम्रो हुन्छ। ओके।
सो बबी ब्राउन भन्ने चाहिँ अहिलेसम्म म्याच राम्रो भइरहेछ। त्यति धेरै छैन, अब सकिने बेला भइसक्यो। एन्ड म यसकै कन्सिलर युज गर्छु, यो बेस लाइक हामी फाउन्डेसन भन्न सक्छौँ, यो यसकै रहेको छ।
अह यस, यो पनि बबी ब्रान्डकै रहेको छ।
सो या यो नै छ। अनि त्यही हो, अब यो त कन्ट्रोल गर्ने भइहाल्यो ब्रस होइन I think. अनि यो काजल चाहिँ अघि मैले I think सोभन्दा नि अगाडि काजल थपाएको थिएँ, अनि सो यो अलिकति यो भइहाल्यो।
काजलले भयो, हजुर।
या के अर्को चाहिँ म लिक्विडमा युज गर्छु, तर त्यो चाहिँ ब्रस बोक्न फेरि त्यो चाहिँ अलिकति सेन्सिटिभ हुने भएर म बाहिर हिँड्दा चाहिँ यो युज गर्छु अलिकति, या पोर्टेबल छ यो।
हजुर, पोर्टेबल छ यो चाहिँ। हजुर।
सो यस्तै हो, अरू त खासै त्यस्तो धेरै म युज गर्दिनँ। म कस्मेटिक एकदमै कम युज गर्ने मान्छेमा पर्छु, I mean like avoid गर्नेमा पर्छु।
Okay, you love natural look then.
या एकदमै धेरै मलाई फेरि होइन, मलाई मेरो साथी अनि सबैजनाले के अरे मेकअप नगरिकन आऊ ल राम्रो देख्छ भन्नुहुन्छ।
Yes. Uh
सो ठिक छ भनेर उहाँहरू खुसीको लागि।
okay.
So यस्तै कुराहरू छ।
Yes.
ल वालेट एउटा, ओके मेरो ब्यागमा अर्को इम्पोर्टेन्ट पर्फ्युम पछि, पर्फ्युमभन्दा अगाडि नै आउँछ यो।
यो मेरो ड्याडले दिनुभएको, हाम्रो चाहिँ हामी यसलाई फ्रेङ्गो भन्छौँ।
हजुर।
हाम्रो बुद्धिज्ममा हामी एकदमै यो एकदमै हामी जप गर्छौँ। जस्तो रुद्राक्षहरूको जस्तो भ्यालु छ यो बुद्ध चैत्य भन्छ होइन। मेरो ड्याडले दिनुभएको, मेरो ड्याडले 20 वर्ष जब गर्नुभएको हो कि यो चाहिँ।
हजुर।
अनि सो ब्लेसिङ्स हो मेरो लागि यो चाहिँ।
ओके। ओके।
यो मेरो जस्तो सुकै सानो ब्यागमा पनि अट्छ, सानो ब्यागमा अटेरो भने नि म लाउँछु यसलाई, नत्र भने लुगाको पकेटमा भने पनि हुन्छ।
ओके। अह। अह।
अनि यो र पर्फ्युम चाहिँ छुट्दैन मेरो ब्यागमा, अरू कुरा भने चाहिँ छुट्न सक्छ।
ओके। कहिलेकाहीँ छुट्न सक्छ, yes.
यो चाहिँ म भित्रै राख्छु, यो म तपाईँलाई पनि ब्लेसिङ दिन्छु मेरो ड्याडको, सिरियसली।
Thank you.
ओके, अनि अर्को last but not the least यो रहेको छ वालेट होइन।
Wallet, yes.
Wallet चाहिँ अब त्यही हो, अचेल वालेटमा कार्ड्सहरू हुन्छ, लाइक लाइसेन्स हुन्छ, लाइसेन्स यो चाहिँ जुमिङ गरेर हेर्नुहुन्छ अहिले, अनि कार्डहरू हुन्छ।
अह।
अनि त्यही हो, चाहिने लक्की चामहरू राखेको छु मैले।
अह।
यो ब्लेसिङ्स हो, यो अस्ति एकजना हजुरआमाले दिनुभएको ब्लेसिङ्स आशीर्वाद दिएर।
ओके।
अनि कोइनहरू पनि, यो पनि लाइक
अह। बाहिरको कोइनहरू कलेक्सन गर्नुहुन्छ?
कलेक्सन पनि छ, करेन्सीहरू पनि कलेक्ट गर्छु म, तर यो चाहिँ ब्लेसिङ्स हो यो सानो सानो उत्योहरू चाहिँ।
हजुर।
म बिलिभ गर्छु कि यस्तो कुराहरू, किनभने सबै संसार नै विश्वासमा त अडेको छ होइन।
यस, अडिएको छ, यस, एक्ज्याक्टली।
सो त्यो कारणले गर्दाखेरि अनि
सो नर्मली कति क्यास क्यारी गर्नुहुन्छ तपाईँ?
अहिले मैले क्यास ब्याङ्किङ लाइक ट्रान्जेक्सन राम्रो हुनुपर्छ, किन हामी ट्राभल गरिरहनुपर्छ।
यस।
सबै प्रोग्राममा त हामीले ब्याङ्क स्टेटमेन्ट दिनु पर्दैन, तर मोस्ट अफ the प्रोग्रामहरूको लागि अप्लाई गर्दाखेरि हामीले गर्नुपर्ने हुन्छ। सो ब्याङ्क अचेल सबै साथीहरू हामी त्यही कुरा गर्छ कि अब ब्याङ्क ट्रान्जेक्सनै उ त्यो गर्नुपर्छ ल भनेर, किनभने हामी I think तपाईँ हामी सबैजना नै क्यास टु क्यास नै गरेर हुन्छ कि।
यस।
सो नर्मली अब चाहिने जति त हुन्छ नि, किन सबै ठाउँमा फेरि कार्ड चल्दैन, त्यो कारणले नर्मली अब चाहिने जति अब कफी सफी खान पुग्नु 4-5 हजार चाहिँ मिनिमम त हुन्छ नै त्यति चाहिँ।
हजुर। हुन्छ नि, ओके।
त्यति बाहेक चाहिँ हामी सकेसम्म कार्ड हुने ठाउँमा चाहिँ कार्डमै युज गर्छौँ। त्यस्तो I think काठमाडौँमा अहिले चाहिँ हिँड्यो भने धेरै पैसा बोकिरहनु पर्छ जस्तो लाग्दैन,
ओके। लाग्दैन, स्वाइप गर्दा it's okay.
तर कार्डमा चाहिँ हुनुपर्छ, तर ब्याङ्कमा चाहिँ हुनुपर्छ।
Yes, ब्याङ्कमै पैसा। तपाईँलाई मनपर्ने अब जस्तै अब कसको चाहिँ ब्याग तपाईँले चोर्न चाहनुहुन्छ, जस्तै अब कसको ब्याग भन्छ वा उहाँको ब्यागमा चाहिँ मलाई चाहिने सबै छ है भन्न चाहनु जस्तो लाग्छ तपाईँलाई?
I think सबैजनाले यसरी नै बोकेर हिँड्नुहुन्छ होला।
अह।
अब त्यो कस्तो भने कुन दिनको लागि, के को लागि, के कजको लागि हिँड्ने हुनुहुन्छ भन्ने कुरा पनि म्याटर गर्छ होइन।
म्याटर गर्छ, एक्ज्याक्टली, हजुर।
अब सबैको यसरी इभेन्ट छ भने सबैको ब्याग हेर्नुभयो भने तपाईँले अचानक गएर समाउनु भयो भने यसरी नै पाउनुहुन्छ। अनि यत्तिकै नर्मल्ली हिँडिरहनु भएको छ भने चाहिँ केही पनि पाउनुहुन्न होइन।
अह। अह।
कहिलेकाहीँ त ब्यागै नबोकी नै हिँडिरहन्छ हामी।
त्यो त हो।
भनेपछि अब डिपेन्ड्स अब कुन कस्तोमा। सो मलाई चाहिँ पर्टिकुलर यो भन्ने चाहिँ होइन, तर इफ कोही एकदमै कन्सियस मान्छे, एकदमै उहाँले भन्नुभएको जस्तो एकदमै सफा हुन्छ नि, निट एन्ड क्लिन भएर हिँड्नु हुने, अनि भरिपूर्ण राम्रो कस्मेटिकले भरिपूर्ण, पर्फ्युम एकदम राम्रो भएको मान्छेको चाहिँ ब्याग लिन चाहन्छु।
यस।
त्यो जो पनि हुनसक्छ ऱ्यान्डम।
ओके, त्यो चाहिँ हुनसक्छ। त्यसमा तपाईँलाई मनपर्ने ब्रान्ड सबैको हेरिकन चाहिँ कुन लाग्छ तपाईँलाई, कुन चाहिँ मनपर्ने ब्रान्ड जस्तो लाग्छ आफूलाई चाहिँ?
ब्रान्ड त्यस्तो भन्ने मैले भने नि, अब पर्फ्युम मलाई सबै मनपर्छ, स्पेसली मेलको।
यस।
सो मैले अघि नै नाम लिएँ, त्यो अर्मानी, भर्साचीहरू होइन, एकदमै राम्रो लाग्छ, स्ट्रङ हुन्छ नि त तिनीहरू। मेरो साथीहरूले भन्छ केटा जस्तो नलान त्यस्तो, फेरि केटा जस्तो लगाएर आएछ भन्छ होइन।
यस। यस।
अनि त्यो केटी जस्तो हो न, केटीको पर्फ्युम लगा।
हल्का स्विट खालको, यस, ज्यास्मिन फ्लेभरको चाहिँ तपाईँलाई मन पर्दैन खासै, त्यस्तो त्यो वाला फ्लेभर जस्तो?
मलाई लेभेन्डरहरू मनपर्छ, मलाई त्यो रोजहरू खासै लाइक त्यस्तो एकदमै जस्तो लाग्दैन मलाई।
ओके, ल्याभेन्डर। अह। अह। सो कसैले यदि इम्प्रेस गर्न चाहनुहुन्छ भने lavender, I'm giving you tip, right?
त्यही त मेरो साथीहरूले त्यही भन्नुहुन्छ होइन, तर अब आफ्नो टेस्ट हो नि।
हजुर।
मलाई चाहिँ के सोच्छु भने लाइक आफूलाई आफू फर्स्टमा खुसी भयो भने चाहिँ अनि सराउन्डिङ मान्छेलाई पनि खुसी दिन सकिन्छ जस्तो लाग्छ।
हजुर। Yes, perfume is the best way.
सो आफूलाई खुसी बनाउनु या एकदमै। सो त्यो कारणले गर्दाखेरि
Exactly. So तपाईँको ब्याग कति सानो त छ नै है, तर तपाईँको ब्यागमा यदि तपाईँलाई लाइक आफूसँग सधैँ बोकेर हिँड्न मन लाग्ने तिनजना मान्छेहरूको नाम लिनु पर्दा चाहिँ यही मिडिया फिल्डबाटै?
ओ मिडिया फिल्डबाट सबै कति धेरै हुनुहुन्छ।
हजुर। Any
यस्तो भन्यो भने चाहिँ आउँदैन नि थाहा छ तपाईँलाई चाहिँ नि, ल त त्यो तपाईँको फेभरेट गीत गाउनु त भनेर आउँछ।
आउँदैन, गाह्रो पर्छ।
अँ एक्ज्याक्टली, मलाई त्यस्तै भएको होइन अहिले म
घर गएर चाहिँ यो छुट्यो कि जस्तो हुन्छ हुन त, बट स्टिल तपाईँको ठ्याक्क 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 नाम आउने चाहिँ तिनजना।
अनि त्यस्तो ठ्याक्कै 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 नआउने कसो ठ्याक्कै ठ्याक्कै नआउने।
ओके, एज अ मुभीबाट पनि आउनु भएको छ भर्खर प्रेस मिटबाट है, त्यहाँबाट नि तिनजनाको नाम कसैको लिँदा पनि हुन्छ।
ओके, या धेरै साथीहरू हुनुहुन्छ होइन। मतलब बेस्ट भन्नाले कस्तो यस्तो हुन्छ कि बेस्ट भनेको चाहिँ सबैजना बेस्ट हुनुहुन्छ होइन। अनि त्यो टाइम एन्ड सिचुएसन अनुसार, त्यो काम अनुसार हामी नजिक हुने हुन्छौँ होइन।
Yes, yes.
अब कहिलेकाहीँ हामी कस्तो रेगुलर 10 दिनसम्म भेटिरहेको हुन्छ, एक महिनासम्म भेटिरहेको हुन्छौँ, अनि फेरि 6 महिना नमिलिरहेको हुन्छ होइन।
अह। यस। अह।
सो त्यस्तो ग्रुप भन्ने चाहिँ हुँदैन हाम्रो, सबैजना हुनुहुन्छ।
ओके।
तिनजना मनपर्ने मान्छे भयो भने चाहिँ म चाहिँ अनेस्टली भन्दाखेरि मेरो मम ड्याड होइन लाई लिएर हिँड्छु।
एकदमै। अँ।
ननाची भन्दा तिनजना होइन दुईजना मान्छे, त्योदेखि बाहेक सबैजना मेरो आफ्नो मान्छे हुनुहुन्छ। सो मेरो प्रायोरिटी त्यही हो।
ओके, एकदमै डिप्लोमेटिक एन्सर भयो यो।
डिप्लोमेटिक होइन, मेरो मम ड्याड नै एकदमै त्यो, अनि त्यसपछि हुनुहुन्छ उहाँ मेरो लागि, एन्ड अरू सबैजना मेरो लागि इक्वल हुनुहुन्छ।
ओके, एकदमै यो मिडिया फिल्डबाट, यो हुन्छ नि मिडिया फिल्डबाट एकदम कम्प्याटेबल लाने मान्छे पनि हुन्छ नि, अब जस्तै उहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड काइन्ड अफ त्यस्तो चाहिँ कोहीसँग एकदमै बन्डिङ खालको?
सिरियसली त्यो बायस गर्नै सक्दिनँ। बन्डिङ त छ साथीहरू, जस्तो मेरो साथीहरू म सबैसँग प्रायः जस्तो मिलेर हुन्छु। जस्तो निता ढुङ्गाना एकदम राम्रो साथी मेरो, भावना गुरुङ होइन, अशिष्मा नकर्मी, नम्रता सापकोटा, म उनीहरूसँग भेटिरहेको हुन्छु, फ्रिक्वेन्टली भेटिरहेको हुन्छु। अब त्यही मैले भने, तर कहिले 6 महिनामा भेट हुन्छ फ्रिक्वेन्ट पनि, कहिले चाहिँ सेम के केही फरक हुँदैन कि त्यसमा चाहिँ।
तर भेटेपछि सेम बन्डिङ हुन्छ। Okay, yes,
सो यही हो मेरो साथीहरू जोसँग म ज्यादा ह्याङ आउट गरिरहेको हुन्छु, तर नर्मली म सबैसँग भेटिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु।
okay.
स्पेसली मेरो चाहिँ केटा साथीहरू धेरै छ, फिल्ममा काम अब हिरोहरू नै हुन्छ, को एक्टर I mean like होइन, अब हामी सेम लाइक फिमेल एक्टरहरू धेरै कममा मात्र हुन्छ।
हजुर।
सो त्यो कारणले गर्दाखेरि उनीहरू पनि साथी भइरहेको हुन्छ, बेस्ट फ्रेन्ड भइरहेको हुन्छ कि, अनि भाइ दिइरहेको हुन्छ मलाई, त्यो भाइलाई कसले ल्यायो दिइरहेको हुन्छ मलाई होइन।
हजुर।
अनि फिल्ममा मात्रै हो, अनि एक्टिङ गर्दाखेरि चाहिँ अनि कसरी मुड आउने के भनेर जिस्किरहेको हुन्छ उनीहरूले भने।
यस। वेल, यो सँगै फोन पार्टतिर पनि जाउँ है। तपाईँलाई आजसम्म गर्नुभएको मुभीहरूबाट तपाईँको फेभरेट डायलग चाहिँ हुन्छ नि, अब जस्तै यो हेर्दा चाहिँ वाउ, यो डायलगमा चाहिँ म एकदमै फिट भएँ जस्तो लाग्ने डायलग हामीलाई देखाइदिनुहोस् न गरेर।
ओके, नोभेम्बर रेनको त फर्स्ट त्यो ठाउँको ठाउँवाला त खत्रै हिट थियो होइन, उहाँले अझ पनि बिर्सिनु भएको छैन होला, किनभने जहाँ जाँदा पनि त्यही भन्नुहुन्छ।
हजुर, यही डायलग एकचोटि जाओस् न।
अनि ओके, मतलब त हजुरलाई थाहा छ होइन, अब आर्यन जो आयुष, उसले चाहिँ भन्छ रक्सी धेरै नखा भनेर, अनि म चाहिँ भन्छु अनि खान्छु त के, जातले पाएको छु, यो औँठी लगाइदिए नि त तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु भन्ने डायलग चाहिँ एकदमै फेमस थियो।
Yes.
अनि अहिले चाहिँ मलाई के भन्छ जिस्काउनुहुन्छ नि, धेरै लाइक मेसेजहरू आउँछ इनबक्स लाइक टेक्स्टहरू। अनि मेरो भर्खर डायरी भन्ने फिल्म रिलिज भएको छ युट्युबमा, अनि धेरै अप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि thank you so much.
Yes, diary, हजुर।
मेरो आफ्नो फर्स्ट होम प्रोडक्सन थियो। अनि त्यो फिल्ममा चाहिँ पानी कहिले पर्छ भनेर सोध्छ क्या उहाँ होइन। अनि मैले चाहिँ के भनेको भने चाहिँ फर्स्ट किस भनेको त स्पेसल हुनुपर्छ फिल्ममा चाहिँ, सो अब जहिले पनि फर्स्ट पानी पर्छ म तिमीलाई फर्स्ट किस दिनेछु भन्छु नि त। अनि त्यही भएर केटाले गएर ममलाई सोधेको हुन्छ होइन, पानी कहिले पर्छ भनेर सोधिरहेको हुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ मलाई।
यस।
त्यो दुइटा डायलग चाहिँ एकदम दिमागमा सेट छ कि मलाई।
ओके, एकदमै thank you so much हामीलाई साथ दिनुभयो हाम्रो कार्यक्रममा है।
You're welcome.
र लास्टमा तपाईँको मुभी पनि रिलिज हुँदैछ चाँडै नै, न यता न उता, उहाँको मुभी पनि चाँडै रिलिज हुँदैछ है, जसमा हामीले ऋचा शर्मा, नम्रता सापकोटा, त्यस्तै हामी दाइलाई बुद्धि Tamang दाइलाई पनि देख्न सक्छौँ, रविन्द्र झा दाइलाई पनि देख्न सक्छौँ है।
Yeah. Buddhi Tamang दाई, रविन्द्र झा। या
सो यो मुभीको बारेमा हल्का बताइदिनुहोस् न लास्टमा।
ओके, यो चाहिँ हाम्रो माघ 25 गते 8 फेब्रुअरीमा रिलिज हुँदैछ 2K19मा। र यो फिल्म चाहिँ मिड लाइफ क्राइसिसको बारेमा छ। आज ट्रेलर पनि लन्च भएको छ, ट्रेलर हेरेर पनि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ यो अलिकति अफ बिटको फिल्म छ भनेर होइन। र यो चाहिँ क्यारेक्टर बेस्ड मुभी हो, यो चाहिँ अलिकति अफ बिटको मैले भने। र I hope मन पराउनुहुन्छ होला। यो चाहिँ एउटा हिरोजम मुभी भन्दा पनि यो चाहिँ कस्तो भने नर्मल मान्छेहरूको लाइफ कस्तो हुन्छ त भन्ने रिलेट गर्न खोजिएको छ होइन।
Yes.
र सो फुल अफ फन अनि इमोसन्सले भरिएको छ, हाँस्न पनि सक्नुहुन्छ तपाईँ, बिचमा रुनु पनि सक्नुहुन्छ होला होइन, रुनु पनि हुन्छ होला।
Yes. Yes.
I hope तपाईँहरूले फिल्म मन पराइदिनुहुन्छ। या माघ 25 गते।
So at the end of the show है, हाम्रो सबै भ्युअर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, last message?
Thank you so much. यो चाहिँ एउटा रमाइलो पनि हो होइन, झोलाभित्र के छ भन्नु, तर फेरि यसो सोच्दाखेरि चाहिँ होइन भन्ने चाहिँ पनि हुँदो रहेछ। तर मलाई एकदम अक्वर्ड लागिरहेको थियो, तर ठिक छ, यो देखाउने मात्र होइन, यसबाट चाहिँ म तपाईँहरूसँग कुरा रिलेट हुन पाएँ होइन, कनेक्ट हुन पाएँ। So thank you so much तपाईँहरूलाई, नेप टिभीलाई एन्ड सबैजनालाई। र पक्कै पनि नयता नौता आउँदैछ, मेरो पासवर्ड भन्ने अर्को मुभी आउँदैछ, त्यसको रिलिज डेट चाँडै नै अनाउन्समेन्ट गर्नुहुन्छ उहाँहरूले। सो अरू फिल्महरू गर्दैछु तपाईँहरूको लागि। म चाँडै नै अस्ट्रेलिया आउँदैछु सो तपाईँहरूलाई भेट्नका लागि। सो त्यही भन्न चाहन्छु र नेपाली फिल्मलाई माया गरिदिनु होला र हामीलाई एकदम धेरै माया गरिदिनु होला, आर्टिस्टलाई पनि। धन्यवाद।
Thank you so much है त।
Thank you, thank you, thank you.
Well, आज हामीले झोला हेरेका थियौँ चुल्ठिम गुरुङको। साँच्चै नै उहाँ यस्तो ब्युटिफुल पनि र ब्युटिफुल इन एन्ड आउट भन्न चाहन्छु म चाहिँ। उहाँको चाँडै नै मुभी पनि रिलिज हुँदैछ, न यता न उता, उहाँको मुभी पनि हेर्न जानुहोला। र उहाँको झोलामा के के रहेको थियो, एकदमै राम्रो राम्रो सामानहरू रहेको थियो। तपाईँ सबैजनालाई यो टिप्सहरू पनि काम लाग्ने नै छ पक्कै पनि। वेल, यति भन्दा भन्दै आजको लागि भने yes, this is me Suprabha signing off. Stay tuned. Yes, I'll be back again with another beautiful actress again. Till then, have an amazing time ahead.